29मा के भन्छ? वर्किङ अफ युटिलिटिज बटन भन्छ। हेर के भन्छ अरे? वर्किङ अफ युटिलिटिज बटन भन्छ। हेर जहाँ गएर minimize button, reopen button, restore button, maximize button र एक्जिट बटन लेखाएको छ। हेर सर्टकट के आयो अब यहाँ हेर, मिनिमाइजको alt plus space plus N, रिओपनको alt plus tab, रिस्टोरको चाहिँ अल्ट्रा प्लस प्लस are आयो, म्याक्सिमाइजको अल्ट्रा प्लस प्लस एक्स आयो, एक्जिटको अल्ट प्लस एफ बटन आयो। ल हेर अब है, अब यो वर्किङ अफ युटिलिटिज बटन भन्ने कहाँ हुन्छ भन्छौ भने यहाँनिर छ नि मा टपमा, हेर यहाँ मा टपमा यो माइनस छ, छ छैन? यो सानो यहाँनिर रेक्ट्याङ्गल छ, छ छैन? यो यहाँ इन्टु छ नि, इन्टु हो, यिनीहरूको नामलाई भन्छ वर्किङ अफ युटिलिटिज बटन भनेर क्या हो। यो माइनसको काम के हो, यसको काम के हो, यसको काम के हो गर भन्ने हामीलाई खासमा अहिले हुन्छ। माइनस गरे के हुन्छ, यो गरे के हुन्छ, यो गरे के हुन्छ, अब म भन्छु तिमीलाई हेरे यहाँनिर बेला को यो लेख्नु पऱ्यो, घोक्नु पऱ्यो सर्टकट के हो यिनीहरू क्या, यिनीहरू सर्टकट के घोक्नु पऱ्यो क्या। अब हेर यहाँ अहिले लेख्ने टाइम दिन्छु कि त, हेर पहिला पढौँ। जस्तो मिनिमाइज बटन भन्छ, हेर मिनिमाइज बटन भनेको के भनेपछि यो माइनसलाई मिनिमाइज भन्छ क्या। र यो माइनस गरे के हुन्छ, यो क्लोज गरे के हुन्छ भन्छ भने जस्तो मैले यसलाई के गरेँ, यसलाई म यहाँ क्लोज गरिदिएँ ल भनेपछि यहाँ तल माइक्रोसफ्ट वर्ड छ यहाँ कहीँ छैन, सिधै बन्द भइसक्यो क्या। तर म यसलाई क्लोज गर्दिनँ कि म यहाँ तल मुनि राख्छु, फेरि आवश्यक परेमा म ओपन गर्छु भन्छु भने के गर्न सकिन्छ, आफूले चाहिँ यहाँ गर्छु। मैले यो लिएँ पहिला, ल जस्तो मैले यो खोलेँ, यो खोलिदिएँ भने अब के गर्नु पर्यो, ल यो अहिले म के गर्छु, जस्तो मैले यो खोलेको छु, मलाई बाहिर केमा डेस्कटपमा तत्काल काम पर्न गयो, बाहिर डेस्कटपमा मलाई जानु छ भने के गर्नु पर्यो, अब यसलाई चाहिँ म बाहिर जानको लागि चाहिँ फेरि यो मलाई पछि काम लाग्छ, काम लाग्नु छ, जस्तो मैले टाइपिङ गरिरहेको छु, मैले जस्तो यहाँ नेपाली टाइपिङ गरिरहेको छु रे इक्जाम्पल होइन र, यहाँ गएर मैले के गरिरहेको छु, यो मैले प्रीति बनाइदिएँ। अब मैले यहाँ मेरो के छ नाम चाहिँ के हो, जस्तो अब अल्पाइन कम्प्युटर हो लेखेँ मैले इक्जाम्पल। ल मैले यहाँ भर्खर टाइपिङ सुरु गरिरहेको छु, तर यो टाइपिङ सुरु गर्ने क्रममा मैले के गरेँ, मलाई बाहिर के छ डेस्कटपमा चाहिँ मलाई कुनै काम पऱ्यो भने अब यसलाई बन्द गऱ्यो भने त फेरि पछि खोल्नु पर्छ, झ्याउ हुन्छ र किन बरु के गरिदिने, यहाँ गएर त्यहाँको माइनस गऱ्यो भने के हुन्छ, यो टक्क तल हामी बसिरहेको हुन्छौँ यहाँ माइनस गऱ्यो भने यी हामी यहाँ आएर बसेको छौँ, यहाँ मुनि छ, यहाँ फेरि खोल्न सकिन्छ। माइनस गर्ने भनेको मिनिमाइज गर्नु, त्यो कहाँ गएर बसिया हुन्छ, तर टास्क बारले चाहिँ होल्डिङ गरेर राख्छ, यहाँ राख्छ हामीलाई। हेर जे खोल, जस्तो मैले यहाँ गएर के गरेँ, जस्तो मैले यता आइदिएँ, ल यसलाई म के गर्छु मिनिमाइज गर, यो यहाँ बसिरहेको छ, यो यहाँ बसिरहेको छ, हामीले फालेको यहाँ छ, अरू के के छ सब यहीँ बसिरहेको छन् हाम्रो यहीँ होइन र। यो मिनिमाइज भनेको माइनस गर्नुलाई भन्छ मिनिमाइज भनेर। अब मलाई फेरि खोल्नु छ, मैले बाहिर काम गरिसकेँ, अब म के गर्नु छ यसलाई, यसैलाई म खोल्न चाहन्छु भन्छु नि, त्यो गरेर क्लिक गर, कुनलाई खोल्ने त्यसलाई चुज गरिदेऊ, क्लिक गर्नु भनेकै रिओपन गर्नु हो क्या। र के गर्नु रे, यसलाई गएर चाहिँ मैले माइनस गरेको थिएँ, यो भनेको मिनिमाइज भएको हो, यसलाई म फेरि खोल्न चाहन्छु भन्छ भने के गर, यहीँ गएर यसैमै गएर यसमा गएर क्लिक गर्नु भनेको के गर्नु हो, रिओपन गर्नु हो भन्छ। हेर अब आयो फेरि रिस्टोर बटन। रिस्टोर भनेको अहिले यो जुन यो पुरा देखिरहेछ नि, यसलाई म अलि सानो बनाउन मन लाग्यो भने के गरेँ, यहाँ गएर रिस्टोरमा गएर यो बिचमा गएर क्लिक गरेँ, यो सानो हुन्छ अरे, सानो भयो कि भएन? यसलाई सानो बनाउनु भनेको के गर्नु हो, रिस्टोर गर्नु। हेर तर मलाई के गर्नु छ, ठुलो बनाउनु छ भने म्याक्सिमाइज गर्नु छ भने यहाँ गएर के अरे यही बिचमा गएर क्लिक गरेर ठुलो हुन्छ कि यसलाई भन्छ कि के म्याक्सिमाइज बटन भन्छ अरे। यहाँ गएर मलाई सिधै बन्द गर्न मन लाग्यो के गरेँ, यहाँ गएर एक्जिट गरेँ, इन्टु गरिदियो, सिधै बन्द हुन्छ, बन्द भयो कि भएन? यसलाई भन्छ कि के एक्जिट बटन भनेर हो। यही कुराहरूलाई हामी के गरेको, यसैलाई हामीले कहाँबाट एक एक गरी हामीले चाहिँ माउसले काम गरेको हो होइन र। अब म तिमीलाई के देखाइदिन्छु, सर्टकट कीको प्रयोग गर्छु। अब यहाँ जस्तो मलाई के गर्नु छ, मिनिमाइज गर्नु छ। के छ shortcut key? Ultra plus space plus N. Space भनेको यो हुन्छ नि बुढियोलाई हान्ने, यसलाई भन्छ अरे। हेर है, म मिनिमाइज गर्छु यसलाई। जस्तो यो अल्ट्रा बटन थिचिराख्नु पर्यो, फेरि अल्ट्रा स्पेस एन यस्तो, फेरि यस्तो भागलाई पनि हान्दिनँ यस्तो गरेर हुन्छ। पहिला जुन आनन्दले एउटा बटन थिचिराख अल्ट्रा बटन, अनि स्पेस पनि थिचिराख, अनि एन हानै, मिनिमाइज भयो कि। अल्ट्रा स्पेस एन मिनिमाइज भयो, अल्ट्रा स्पेस एन मिनिमाइज भयो, हो कि भएन? सब माइनसमा भयो कि अब बसिरहेको छ। तर म के गर्न चाहन्छु, अब म यसलाई रिओपन गर्न चाहन्छु भने रिओपनको सर्टकट की के छ? अल्ट्रा प्लस ट्याब भन्छ। ट्याब भनेको यो क्याप्स लक हुन्छ नि, क्याप्स लक कि थोरै माथि ट्याब बटन हुन्छ एउटा, हो यो अल्ट्रा बटन थिचिराख्ने अनि यहाँ ट्याब हाने। ट्याब भनेको स्विच गर्ने, अल्ट्रासँग ट्याब थिचे एकचोटि, यसलाई खोल्ने हो कि यसलाई खोल्ने कि यसलाई खोल्ने कि यसलाई खोल्ने, यहाँ छान्न मिल्छ अरे हामीले यहाँबाट कुनलाई खोल्ने खोलै। जस्तो मलाई ए खोल्न मन लाग्यो, त्यहाँको छाडिदियो, के खोल्न आउँछ। यो भनेको के गरेको, रिओपन गरेको। जस्तो मलाई रिस्टोर अलिक सानो गर्नु छ, ultra plus space plus X, sorry R, ultra plus space plus R, सानो भयो कि भएन? सानो भइदियो। मलाई ठुलो बनाउनु छ, ultra plus space plus X गरेर ठुलो हुन्छ यो, हो कि भएन? ल मलाई बन्द गर्नु छ, अल्ट्रा प्लस के गर, याफ भने कहाँ हुन्छ? मा टपमा। फेरि अल्ट्रा अनि याफ र फो होइन, फेरि अल्ट्रासँग के गर्ने हो, मा टपमा हुन्छ, अल्ट्रासँग याफ बटन ट्याक्क थिच्यो बन्द हुन्छ। अब यहाँ सेभ गर्ने सोध्छ, पहिला यसलाई म अनराइज गरिदिन्छु। ल अल्ट्रासँग याफ फो गरेर बन्द भइदियो, बन्द भएन र भयो के र क्लोज। मैले मलाई अल्ट्रा प्लस याफ फोले अर्को काम के गरिरहेको थिएँ हो, सटडाउन गर्ने। अल्ट्रा प्लस याफ के गर्नु, सटडाउन। मलाई यस्तो मैले कम्प्युटर खोलिरहेको थिएँ, अब मलाई कम्प्युटर तत्काल बन्द गर्नु छ, अल्ट्रा प्लस एफ हान सटडाउन हुन्छ। यहाँ कहाँ भयो? ए पहिला यहाँको प्रोग्रामलाई फाल भन्छ, अनि बल्ल सटडाउन खोज्छ। हेर त केही हुन्छ, सकिन्न सकिन्न, केही गाह्रो छ र? यसले भनेको मिनिमाइज बटन भन्छ, यसलाई मिनिमाइज भन्यो। यी यसलाई गएर यहाँ खोल्नु भनेको रिओपन भन्यो, यसलाई गएर सानो बना भनेको रिस्टोर भन्यो, ठुलो जाने भनेको म्याक्सिमाइज भन्यो, बन्द गर्ने भनेको एक्जिट भन्यो, हो कि होइन? यो प्रयोग गरिरहेको तिमीले प्रायः जसोले के गरेर आउँछ, यो तिमीलाई किन सिका भन्छ नि, प्रायः जसोले प्रोग्राम खोल्छ तर आफूलाई त काम हुन्न प्रोग्राम, उसले चाहिँ मैले बन्द गरेँ भन्दै यसले माइनस जान्छ क्या, माइनस। यो माइनस गर्ने भनेको तल गएर बस्नु हो, जसले यहाँ के हुन्छ, यो प्रोग्राम धेरै बस्यो भने कम्प्युटर ह्याङ हुन्छ, सिधै क्लोज गरे काम सक्यो, आफूलाई चाहिन्न भने, होइन र? यही कुराहरू हेर्न सकिन्छ भन्छ, अरू केही होइन र। ल अब अर्कोमा हेर, 30मा के भन्छ, यो भोलि पढेर आउने है, सोध्छु भोलि हेर। मिनिमाइज बटनको पढेर आउनु पऱ्यो, रिओपनको पढ्नु पऱ्यो, रिस्टोरको पढ्नु पऱ्यो, म्याक्सिमाइज पढ्नु पऱ्यो, एक्जिट पढ्नु पऱ्यो। आउँछ इक्जाममा सर्टकट कीहरू भयो। ल अब 30मा के भन्छ हेर, 30मा हेर, how to search any program of file, कुनै पनि प्रोग्रामका फाइललाई सर्च गर भन्छ। हेर कसरी गर्ने सर्च भन्ने कुरा हो। जस्तो हेरी लेखेर, जस्तो प्रोग्राम भनेका के के भन्छ भने, जस्तै हाम्रो यो कन्सर्नमा हेर्ने हो भने प्रोग्राम भनेको जस्तो वर्डहरू, एक्सेलहरू, पावर पोइन्टहरू, जस्तो यता फोटोसप भन्ने हुन्छ नि, फोटोसपहरू, यस्ता यस्ता धेरै छन् हाम्रो प्रोग्रामहरू यहाँ है। यिनी सबै प्रोग्राम हुन्। यिनका फाइल भनेका तिमीले जस्तो माइक्रोसफ्ट वर्डमा कुनै पनि डाटाहरू राखेको छ, सेभ गरेर राखेको छ, तर यो चाहिँ सेभ गर्नुपर्छ पहिला। सेभ गरेका फाइल खोज्ने हो, यो चाहिँ बिना सेभ गरेका फाइल होइन कि आफूले सेभ गरेका फाइल खोज्ने हो। केसका? जस्तो वर्डका, एक्सलका, पावर पोइन्टका होइन र, फोटोसपका, यस्ता खोज्नु पऱ्यो। अथवा इमेजहरू हुने भयो, अडियो हुने भयो, भिडियो हुने भयो, यस्ता फाइललाई हामीले के भन्छ खोज्नु पऱ्यो। मलाई जस्तो मानौँ, जस्तो मलाई यो माइक्रोसफ्ट वर्डका, मैले यो मेरो कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट वर्डका फाइलहरू के के सेभ गरिरहेको छु मलाई हेर्न मन लाग्यो। हेर, मैले माइक्रोसफ्ट वर्डका फाइल जति पनि मैले सेभ गरिरहेको छु नि, म सबै सेभका फाइलमा सब हेर्न चाहन्छु भन्छौ भने के गर, फर्स्ट अफ अल स्टार बटनमा गएर क्लिक गरिदेऊ। अनि यहाँ सर्च प्रोग्राम एन्ड फाइल लेखाएको छैन यहाँनिर, यहाँ गएर पहिला ह्यास्ट्रिक हान्नु पऱ्यो। ह्यास्ट्रिक भनेको हाम्रो कम्प्युटरमा टपमा स्टार जस्तो हुन्छ नि, इन्टु बटन, यो ह्यास्ट्रिक हान्ने पहिला यो हान्ने हेर हुन्छ। यो हानिसकेपछि अब के हान्ने त्यहाँ हेर, त्यहाँ लेखाएको छ .doc, .xls, .jpg, .mp3 के के लेखाएको छ होइन र, लेखाएको छ नि। हो, त्यो सबै सर्च गर्ने एक घन्टा। जस्तो मैले के गर्नु पऱ्यो, मलाई माइक्रोसफ्ट वर्ड खोल्नु छ भने के गर, डट के हान, डिओसी हान चाहिँ जति पनि छ नि सब देखिन्छ है यहाँ। मैले इन्टर गरेँ, ए मैले बाहिर सेभ गरेर देखिन्छ यहीँ माइक्रोसफ्टका जति सेभ पनि आउँछ नि। तर त्यो मैले नराखे भए आउँदैन हेर, फेरि राखेर मैले यहाँ आइदियो। त्यो मैले माथि गएर खोजेँ भने कसैको आउँछ कसैको आउन्न। यदि आयो भने त्यहाँ सेभ भएर चाहिँ थाहा हुन्छ, आएन भने सेभ भएको छैन, ती बुझ्ने कुरा हो है। जस्तो यहीँ गएर मैले क्लोज गरेँ, अब यो त मैले बाहिर केमा, यो बाहिरको रूपमा खोज्नु पऱ्यो भने मैले यहाँ गएर खोजेको हो। यदि मैले कम्प्युटरको भित्र सेभ गरेको छु भने मलाई भित्र खोज्छ भने के गर्ने, यहाँ गएर कम्प्युटरलाई गएर ओपन गर, यो डी ड्राइभमा खोज्ने कि सीमा खोज्ने भन्छ। अब यहाँ गएर ल डीलाई खोज्छु, डीको चुज गरिदिउँ, अनि बल्ल यहाँ गएर सर्च गरेर यहाँ माथि टपमा गरेँ ह्यास्ट्रिक .doc हान, जति पनि छ यो माइक्रोसफ्ट वर्डका फाइलहरू डी ड्राइभमा सबै यहाँ आउँछ कि। यो मैले राखेका फेरि माथि गएर फेरि तल सरको चाहिँ के आउँथ्यो, लङ क्वेसन सक्ने अटोमेटिक आन्न पनि भन्ने फेरि गएर हुन्छ। यो कम्प्युटरमा आफूले राखिया छ भने आउँछ त आन्न फेरि माथि गएर कसैले सेभ गरेको छ भने देखाउँछ त देखान्न है। यो कुरा हेर्नु पऱ्यो। हेर जस्तो मलाई एक्सलको हेर्न मन लाग्यो, .xls जति पनि आउँछ यहाँ गएर एक्सलका। मलाई फोटो हेर्न मन लाग्यो, डट के जेपिजी, यी जति मेरो जेपिजी फोटो छ सब आउँछ यहीँ गएर। ट्याक्क हेऱ्यो भने ट्याक्क फोटो आउँछ यहीँ, आयो क्या होइन? जति पनि फोटो छ सब देखिनु भयो यहाँ गएर। यी जति फोटो छ मसँग सब आउँछ यहीँ हेरे। यो मसँग भएर आयो, नभए आउँथेन फेरि माथि है हेर्ने। अब मलाई कसको, मलाई कुनै पनि म्युजिकहरू चाहियो, अडियो भिडियो चाहियो भने तिमी के गर्न सक्छौ यहाँ गरी ह्यास्टिक डट मलाई चाहियो म्युजिक MP3 हान, म्युजिक आउँछ यहाँ गरी। मेरो यहाँ चाहिँ बाहिर चाहिँ भित्र चाहिँ रहन्छ म्युजिक, बाहिर खोजौँ है। ह्यास्टिक .mp3। पहिला पहिला आउँथे MP3 का भिडियो अडियोहरू। यो भने के भन्छ सुन्नु हुन्छ नि बटनवाला मोबाइल हो, त्यहाँ चल्ने गीतहरू यिनीहरू जो सुन्न मन लाग्यो मलाई बजाइदिएपछि के छ अरे। माथि पनि आन्न आवाज है, माथि पनि सुन्नलाई माथि आवाज आन्न हेर, माथि डेस्कटपमा आवाज आन्न, ल्यापटप भरेर आवाज दियो हुन्छ। फेरि माथि बजाएर फेरि सुन्नुलाई फेरि। ल मलाई भिडियो चाहियो, कुनै पनि भिडियो लिनुलाई के गर्ने यहाँ गरी ह्यास्टिक डट के MP4 हान, भिडियो आउला सायद त्यहाँनिर। यी मसँग मैले बनाएको भिडियो चाहिँ तिमीलाई पठाइरहेको भिडियो चाहिँ यहाँ आउँछ आनन्दले होइन र। कुनै पनि पठाएको भिडियो देखाउँछ, यहाँ हेर्न सकिन्छ आफ्नो कुरा। ल भिडियोहरू, अडियोहरू तिमीलाई के के छ तिमीहरूले चाहिँ हेर्न सकिन्छ। त्यो सबै सर्च गरेर हेर्नु है। अहिले तिमीहरूले सर्च गरेर थाहा भयो कि सर्च गरेर हेर्नु थाहा भयो, अरू केही गर्नु पर्ने अहिले त्यहाँनिर सर्च गरेर यसरी आउँदै थाहा भए पुग्छ, हेर हुन्छ। ल यही दुईवटा पढ्यौँ, यति गरौँ आज।